Hello guys, welcome or welcome back to my channel Drini Vlogs. So आज चाहिँ हामी दार्जिलिङ आइरहेको छौँ। म र कान्छा ज्वाइँ in the house, ससुराली, ज्वाइँ इन ससुराली।
Joy in the house, joy in the house.
सो आज चाहिँ भाइटिका हो, तर हाम्रो चाहिँ हुँदैन अरे। अन्त सो अब बहिनीहरूले लगाइदिन्छ अनि खानाहरू बनाउँदैछ। सो त्यो देखाउँछु है, स्टे ट्युन्ड। आप्पाको प्लान्टहरू ए हो, you can see varieties of प्लान्ट्सहरू छ।
कहाँ हाल्ने माटो भनेको
यो सबै प्लान्टमा हाल्नु भने कम्ती भएछ नि त। यो घाम चाहिँ मजाको घरि घाम जाँदै आउँदै हुँदैछ। यस्तो
उयो म बोल्ने
चाहिँ आप्पाले पकाउनु हुँदैछ खिर। ए आप्पा हेलो भन्नु त।
यस हेलो।
थालिङको बजार भइरहेको छ हो। आप्पाले चाउमिन आज के के छ हेर्नु चाहिँ के गर्दैछ, हेलो भन्।
हेलो,
के अरे Bruno?
यहाँ छ हाम्रो डगी ब्रुनो।
यहाँ हाम्रो ब्रुनो यहीँ छ। छिटो त देखाइदिन्छु तँलाई। Bruno, Hello
Hello one hello.
ए
hello. यस्तो भइरहेको छ हाम्रो।
सोमितले चाहिँ अब रेडी गर्दैछ सबै सामानहरू। कतिजना छ तिम्रो उयोहरू चेली है? ए माइतीहरू कतिजना छ?
आमाइदियो पेम्बु
सबमा उयो हालिदिनु मात्रै तिमीले के भन त?
सयपत्री छैन, भाले मात्रै छ नि त।
अँ
इसान
पेम्बु, इशान्त। यो चाहिँ यामराजको टाउको फुटाउने हो नि त आज चाहिँ। यामराजको टाउको फुटाउँछ। अकुले चाहिँ यहाँनिर देशी चिकनको अपरेसन गर्दैछ, अपरेसन हुँदैछ।
हत्या गर्दैछ है,
भ्लगर इन the house.
देशी कुखुराको हत्या गर्दैछ।
कान्छा र कुमुन्डा जान आँट्नु भएको छ अनिलकोमा।
आपाले के भन्नुभयो?
आप्पाले खाइरी जान्छ अरे।
यो चाहिँ मेरो बुढीले दिएको,
यो चाहिँ
यो चाहिँ मेरो सालीले दसैँको गिफ्ट।
दसैँको गिफ्ट। अब चाहिँ बहिनीहरूले यहाँनिर टिका लगाइदिन आँटेको छ हो। यी दुईजनाको आउटफिट देखाइदेऊ न।
ए खै उयो
भाइको कोट लगाइदियो अरे हौ। रोमितको आउटफिट चाहिँ यस्तो छ। हौ हौ एकजना छ चेली माइती चाहिँ ऊ त्यो लगाउनु हुँदैन योपालि।
दुईजनाले
सो यहाँनिर लजाउँदै बसिरहेको छ दुईजनाको यस्तो। लु त
यसो गर्नु पऱ्यो नि त अन्त है।
लु लु यता हेर त।
भयो, नमस्ते।
ए
मेरो हाम्रो चेलीहरू यहाँ, ए हाम्रो माइतीहरू पहिल्यै पैसा दिँदैछ।
पैसा आएको दिनु थाल्यो त पैसा त। आमा चाहिँ नुहाइँदै गरेर
हुन्छ गराउँछु ल।
यसो यिनीहरू राम्ररी बस, पलेटी कसेर माथि दुईजना।
यस्तो गरेर हात गरेर माथि आ, त्यो पैसा साइडमा राख झर्काइले। माथि बस, डल्लै माथि बस।
म नि त रिन्चेन पनि बस न यहाँ।
दुपट्टा त
यो क्याप चाहिँ लगाउनु हुँदैन यहाँ बस्दा।
दुपट्टा
लु बस
उसलाई मिठाई मात्रै खुवाइदिँदा हुन्छ त,
लु।
सेतो मात्रै टक्कै लाउँदा पनि हुन्छ।
सो अब चाहिँ स्टार्ट भयो यिनीहरूको टिका हो। साइज चाहिँ 11 बजीदेखि थियो, तर यिनीहरू चाहिँ ज्यादा नक्कल परेर अलिकति ढिलै भइगयो। सो अरूहरूले चाहिँ कसरी गर्नुहुन्छ, यो चाहिँ हाम्रो दस्तुर हो।
ओखर त लास्टमा पो त होइन,
ए ओखर पनि लिएको रहेछ त अन्त।
ओखर त लास्टमा त होइन। बहिनी गरिदिइहाल पूजा, यस्तो पूजा त्यसरी मैले बुझ्दै हो।
पूजा योपालि चाहिँ म भिडियोग्राफर मात्रै होला। ल भिजाइदियो टाङ्टो।
लुगा छैन।
फुटाइदिएन त।
पहिला यस्तो जिउमा यस्तो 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 गरेर ओखर फुटाएर त्यहाँदेखि चाहिँ टिका लगाउनुपर्छ।
ओखर फुटाउँछ त्यहाँदेखि टिका लगाउनु।
ए तिनवटा
हुन्छ एउटामै गर्दा पनि तिनजनालाई।
एउटा गरिदिन्छु नि त। सबै ब्रदर्सहरू जाओस्, राम्रोसँगले बस्नु,
के भनेको सबै भने त्यति।
हाम्रो भाइहरूलाई रक्षा गरिदिनु, हाम्रो भाइहरू ज्ञानी ज्ञानी हुनु, फोन मात्रै नखेल्नु।
हाम्रो भाइहरूलाई रक्षा गरिदिनु, नराम्रो कुराहरूदेखि टाढो बस्नु।
ओके
फुटाएर छानामा
दादादेखि सुरु ल।
दिन्छ नि, लाउँदैन होइन त?
ए अँ
हँ, उसलाई यस्तो सेतो यस्तो विभूतिहरू लगाइदिएको हुन्थ्यो।
उता लगाइदिउँ न,
चन्दन थियो त उता
ल उता लगाइदिउँ न, सेतो एकछिन बल्ल ढलाउनु थियो। मलाई पनि एकछिन त
ल्याउनु त ल।
दिदीहरूलाई मात्रै
ज्ञानी हुनु, राम्रोसँगले पढ्नु,
केटीपट्टि ध्यान नदिनु,
ठुलो
ठुलो ध्यान
ठुलो हुनु, ज्ञानी हुनु, राम्रो कुराहरू सिक्नु।
चल्दैन। राख राख छपक्कै त्यहाँ।
सबै
पैसा यहाँ पैसा काम लाग्दैन नि फेरि, म कसरी चलाउनु त्यो?
लाग्छ त लगाइदिए त। घाममा राखेर।
मेरो भाइहरूलाई ज्ञान दिनु भन्दै घोप्टायो अर्कोले फेरि।
त्यसमा।
दुईजनाले लु कम्पिटिसन गर्दै लगाउँदैछ हो। यसरी गर्छ है हाम्रो चाहिँ। यहाँ छ
अहिले 40वटा जस्तो फोटो खिच्दैन अरे। बाटो
अर्कोले फोटो खिच्ने बेलामा कोट लगाइदियो भन्दै थियो भाइलाई।
हाम्रो भाइहरू काले काले छ नि त।
इशान्त किन काले भयो लु भन?
I don't know.
आपा त हिँड्छ नि त।
नानी अत्ताल्नु
भाइ पनि ह्यान्डसम छ नि अन्त।
नलगाइदिनु नलगाइदिनु नलगाइदिनु, आँखामा पार्छ होला।
होइन
त्यो चिसै छ टिका, उयस हुँदैन, त्यो अड्किँदैन।
ल भयो।
बोक्दैन। यहाँ हेर ऊ,
मलाई आउँदैन लगाइदिनु।
यहाँ हेर ऊ जिस्केको यहाँ।
यत्रो मात्रै लगाइदिएछ
होइन उयस भयो नि त, उयस भयो त्यो दिएको छ नि त, त्यो लगाइदियो।
ऊ लगाइदिने चाहिँ यहाँ हो।
टिका लगाइसकेँ मैले पनि।
अन्त डन्डी जस्तो अड्क्यो अन्त टिकामा त। अन्त
सो म पनि रेडी भइसकेँ।
त्यता
नक्कल पारेको पारेको छ यहाँ त यो केटा आउँदैन।
घरको बरन्डै छ।
यी फोटो खिच्नुको लागि चाहिँ हेरिहाल्नु।
अब चाहिँ यहाँनिर भाइहरूले लन्च खान्छ, सो जाँदैछु यहाँ चाहिँ। हाम्रो dining hall, open air dining hall हो नि त यो चाहिँ।
यहाँ आइज न आफ्नो।
जाऊ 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 न।
ए दुईटा
हुन्छ लिए नमा हुन्छ खानु।
भात खानु कि चाउमिन खान्छ सलिक बनाइदेऊ।
ल लु खा खा।
दाल
बाबर खाऊ।
काँक्रा खाने तिमी खान्छौ काँक्रा?
वाचिपा खाने रिन्चेन रे वाचिपा
ए वाचिपा हाल्दैन हाल्दैन नि, एउटा प्लेटमा ल्याइदिनु अलग्गै, हातले खानु नि धोएर। मिठो भयो नानी।
खाँदैन। रिन्चेन पहिला टेस्ट गर्नु ल। तिमी पिरो खाँदैछ अहिले?
अचार खान्छस् भाइ? अचार रिन्चेन अचार
त्यो पिरो खाँदैछस् भाइ?
तितो तितो हुन्छ नि ल।
लु खा त, टेस्ट गरेर फेरि माग गर्नु खै।
खा भाइ। ए मासु खान्छ? मासु खाँदैन? इसुले मासु खाँदैन नि।
मिठो भएछ यो।
नानी छ,
पुरा पिरो भएको थिएन, ठिकै भएछ।
मैले पिरो बनाएको त यहाँ दाल हाल राख्दैन हौ, यहाँ पछि पो उभिएर बसिबस्छ, दाल यहाँ भर्खर खाँदैछ।
खै दाल? ए भात हालिदिउँ, दाल हालिदिउँ नानी।
वाचिपा चाहिँ मिठो भएछ। ल है यिनीहरूले चाहिँ यहाँ दादा ऋषभ दादालाई लगाइदिँदैछ अचार। ए साह्रो पार्ने रहेछ है।
आज लास्ट हेर्नु चाहिँ
चाहिँ आमा बसिरहेको। आमाको देखाउनु त दसैँको लुगा।
आमा यता देखाउनु त। ए रोमितले किनिदिएको यो चाहिँ दसैँको लुगा आमालाई दामी छ। दादा र भाउजू आएर रेडी भएर बसिराख्नु भएको छ। चेलीहरू चाहिँ आएको छैन। हाई भनिदिनु त दादा।
हाई
खै मुख चाहिँ।
Hello hi.
Hello guys,
अब चाहिँ हामी टिका लाउन आँटेको गाइस भनिदिनु न।
अब चाहिँ हामी टिका लाउन आँटेको चेलीहरूकोबाट।
म र त बसेको यहाँ। उहाँ त पेट फुलाएर बसेको। खानदानी पेट हौ।
भइसक्यो नि।
कोही छ र त?
लकी दाजुको गुन्द्रुकको झोल र भात खाएको।
बनाउनु लगाएर खाएको।
कम्ती पकाइरहेको छु नि त हामीले त।
मासु भात खानु मन लागेको छैन। अमिलोहरू पनि जाँदैछ।
एउटा त
सक्यौँ त।
अक्कर फुटाएर।
अन्त
अन्त
आशीर्वाद दे दादा र भाउजूलाई।
दिन्छ सासुलाई।
यसरी खुसी बस्नु।
अनि केटीहरूको त लाग्छ आशिष। यसमा त टिका चाहिँ
बोल्छ हौ।
है
त्यो चाहिँ पन्साउँदै हिँड्न नि, त्यस पानी चाहिँ पन्साउनु पर्छ नि पानी।
दुईजनालाई त बेहुला बेहुली जस्तो देख्छ।
र त अहिले पो आएछ त बेहुला र बेहुली है।
हेर दुईजना हिँड्दा चाहिँ दामी।
योपालि सबै खुसी भयो दुईजना आएको देखेर क्या। सुवर्णा पनि रुनु रुनु खोज्दै खुसी भएको हो क्या। सुवर्णा पनि दुईजना आयो भनेर
होइन, तपाईँलाई अलिक उयो पनि भयो, फ्री पनि भयो है। यसरी घुम्दाखेरि घरमा आएको भए कस्तो अन्त रिजर्भ हुँदै
हो नि।
टिका लगाइदेऊ।
यसमा थप्दै बहिनी है, यसमा थप्दा हुन्छ।
लु।
अलिअलि गरिदिन्छु।
अँ, यसमा थप्दै दादालाई दिए फर्स्ट, दादालाई फर्स्ट ल लगाइदिनु।
होइन, एकैजना लगाइदिन्छु।
दसैँमा चाहिँ किन नआएको तिमीहरू?
उयो गयो नि त।
दुबोमा जस्तो ए मौलीमा रहन्।
ए सधैँभरि यसरी खाइरहनु पाऊँ, लिभर छिटै जाउँ न है।
अन्त
होइन, दामी सक्छ दामी।
अलिअलि ल जुठो हुन्छ होला नि त। अन्त यहाँ हाल न, अन्त यहाँ हाल न।
हातमा देऊ न, हातमा हातमा।
कहाँ खान्छ?
चम्ची त्यहाँ नहाल्नु भइहाल्छ।
त्यो जुठो भयो नि सबै उयो हुन्छ नि त्यो।
मैले यो चोको छ।
खानु हुँदैन, यत्रो खिरहरू बनाइदिएको।
गुलियोहरू त एक्सेप्ट गरेको छैन मैले।
के साह्रो हौ।
ल यो त सबै सक्यो। को छ अब? ए छैन। ल त्यसो भए यो जुठो लगाउँ ल।
आफै चोइस गरी गरी।
आज त अब चेलीहरूलाई दङ्गाउनु पाएँ नि त हौ। अन्त है।
चोइस गर्नु पाएँ नि।
अन्त लु।
त्यस्तो हुँदैन, माइतीकोबाट थाप्नु पर्छ त। उयो पो त आशीर्वाद पो त, आशीर्वाद हो।
तेरोमा त प्रशस्तै छ हो, तँलाई त लिफामा त ल।
ल भाइ, ल ल ल के माने
भाउजूलाई
ल ल ल त के माने।
ल अब माथि
ए हुँदै थिएछ।
पनि आउनु पाउँ।
खै फोटो हान्नु होइन एउटा।
चेलीहरूसँग आऊ त।
यतापट्टि
यहाँले त म
यतापट्टि आउनु न आमा।
दुईटा मात्रै परेको रहेछ फेरि।
फर्स्ट टाइम फुल लगाइरहेको रहेछ। So click some pictures.